म कोसिस गर्दैछु आफ्नो सोचाइलाई मूर्त रूप दिनको लागि, तर फेरि पनि तिमीहरू सबैजना मिलेर मलाई रोक्छौ। 64 सालतिर मैले रङ्गमञ्चमा प्रवेश गरेँ। त्यो बेलादेखि चाहिँ म त्यो बेला चाहिँ सर्वनाम थिएटरमा छिरेको थिएँ। सर्वनाम थिएटरमा मैले 10 वर्ष काम गरेँ, 10 वर्ष निरन्तर रङ्गमञ्चमै काम गरेँ र बिचमा आएर हालसालै सर्वनाम चाहिँ छोडेँ, तर रङ्गमञ्च त निरन्तर नै छ। अहिले म एउटा फ्रिलान्सर कलाकारको रूपमा काम पनि गरिरहेको छु र केही समय भयो हामी साथीहरू मिलेर एउटा तत्सम आर्ट भन्ने रङ्ग संस्था स्थापना गरेका छौँ। अब त्यसैलाई लिएर हामी अगाडि जान्छौँ। मैले चाहिँ सुरुमा ब्याक स्टेजदेखि नै काम गर्थेँ। सेट डिजाइनको कामहरू भयो, अब साउन्डको कामहरू भयो। रङ्गमञ्च अब बाहिरबाट देख्दा एउटा देखिन्छ, तर भित्र धेरै कुराहरू हुन्छन् नि, ती सबै कुराहरू चाहिँ मैले रङ्गमञ्चमा 10 वर्ष काम गर्दाखेरि चाहिँ मैले गरेको थिएँ। कुनै कुनै प्लेमा चाहिँ मैले लेखेँ पनि, तर डिरेक्सन चाहिँ अहिलेसम्म मैले गरेको छुइनँ। अनि म एउटा ट्रेनर पनि हो, मैले ट्रेनिङ पनि दिने गर्छु। मैले गरेको राम्रो पर्फर्मेन्सहरूमध्ये कुरा गर्नुपर्दा धेरै छन्, तर त्योमध्ये पनि मैले सम्झिन पर्ने चरित्रहरू, सम्झिनु पर्ने नाटकहरू एउटा रक्तबीज हो अशेष मल्लको। त्यसपछि आएर दिपेश पौडेलको दुईवटा नाटकहरू पर्न आउँछ, त्यसमा चाहिँ एउटा काय र एउटा स्फटिक पर्न आउँछ। त्योमध्ये पनि मलाई चाहिँ स्फटिकको क्यारेक्टरले चाहिँ मलाई अलि छोएको थियो। त्यो चाहिँ त्यो क्यारेक्टरमा, त्यो प्लेमा चाहिँ मैले एउटा राइटरको भूमिका निर्वाह गरेको थिएँ। यस्तो राइटर, त्यो राइटर चाहिँ कस्तो भने समाजको विकृतिहरूलाई बाहिर उजागर गर्ने टाइपको क्यारेक्टर थियो त्यो चाहिँ। कसलाई पोखौँ दुःख पीर, सबै मानिस कट्टर हुन्, के भन्नु खै ईश्वरलाई, ऊ पनि मात्र पत्थर हुन्। पछिल्लो समयको कुरा गर्नुपर्दा नेपाली रङ्गमञ्चको अवस्था एकदमै राम्रो छ। म चाहिँ यो स्टेजलाई चाहिँ स्वर्णिम युग भन्छु। तर अब यो स्टेजसम्म ल्याइ पुर्याउनलाई हाम्रो अग्रजहरूले, अब हामीले नै 10 वर्षसम्म एउटा रङ्गमञ्चमा योगदान दियौँ भनेपछि हरेक दिन आफ्नो फ्यामिली चाहिँ सेकेन्डरीमा हुन्थ्यो र रङ्गमञ्च चाहिँ फर्स्ट प्राथमिकतामा पर्थ्यो। त्यो हिसाबले हामीले रङ्गमञ्चमा चाहिँ केही खुड्किलोहरू पनि थपेका छौँ जस्तो लाग्छ हामीले पनि। त्यो हिसाबले हामीले जुन दुःख गरेर आयौँ त्यो हिसाबले गर्दा रङ्गमञ्च आजको दिनसम्ममा आइपुगेको हो जस्तो लाग्छ होइन। र अहिले चाहिँ पछिल्लो समयमा कस्तो छ भने यो नेपाली रङ्गमञ्चमा चाहिँ रङ्गकर्मी हुन्छ नि, नेपाली नाटक सिक्न चाहनेहरूको सङ्ख्या पनि ह्वात्तै बढेको छ। त्योमध्ये पनि युथहरू हेर्दा बेसिकली सायद अब नेपाली नाटकले दिएको त्यो क्वालिटी होला, सायद युथलाई हुन सक्ने केही कुराहरू होला। सबैजना नाटक हेर्नदेखि लिएर ट्रेनिङ लिनसम्म पनि धाइरहेका छन् अहिले हरेक नाटकघरहरूमा होइन। अब हेर्नुहोस्, पछिल्लो समयमा स्कोप पनि छ, किनभने पछिल्लो समयमा रङ्गकर्मीहरूलाई फिल्मले लिन थालेपछि अलिकति आश पलाएको छ, किनभने फिल्मतिर गएपछि अलिकति पैसाको पनि कुरा आउँछ, अलिअलि पैसा पनि पाइयो त्यहाँबाट, त्यसले गर्दा सस्टेन्स हुनको लागि सजिलो आधार चाहिँ बन्या छ। अनि प्लस पछिल्लो समयमा चाहिँ कस्तो हो भने नेपाली नाटकहरूले पनि कमाउन थालेका छन्। भन्नु खोजेको 1.5-2 लाख 2-3 लाख रुपियाँ खर्च गरेर राम्रो एउटा क्वालिटी प्रडक्ट निकाल्न सक्यो भने तपाईँको नाटकले 10-15 लाख रुपियाँ पनि कमाउन सक्छ एक महिनाको बिचमा। तर अब आश पनि छ, तर चुनौती धेरै छ। नेपाली रङ्गमञ्चमा चाहिँ सबभन्दा ठुलो कुरो त धैर्यता हो। तपाईँसँग त्यो एउटा धैर्यता छैन भने चाहिँ तपाईँ 3 महिनामा अथवा 6 महिनामा चाहिँ रङ्गकर्मी बन्ने हिसाबले आउनुहुन्छ र राम्रो एक्टर बन्ने हिसाबले आउनुहुन्छ भने चाहिँ आउँदैन आउनुहोस्। त्यहाँमाथि पनि यो स्थान चाहिँ अलिकति चुनौतीपूर्ण किन छ भन्ने लाग्छ भने मलाई यो हिसाबमा चाहिँ यो क्षेत्रमा चाहिँ आर्थिक पाटो चाहिँ त्यति सबल छैन, त्यति सक्षम छैन। भन्नु चाहिँ नाटक गरेर चाहिँ तपाईँको परिवार धान्ने र आफै पनि सस्टेन हुन सक्ने वातावरण चाहिँ अहिलेसम्म नेपालमा बनिसकेका छैन, तर बिस्तारै बिस्तारै बन्ने क्रम चाहिँ जारी छ। चुनौतीको कुरा गर्नुपर्दा अब धेरै रङ्ग संस्थाहरू अहिले चाहिँ भाडाको जग्गामै बसिरहेछन्। भोलिको दिनमा नाटक चलेन भने त्यो हल सिधै उनीहरू घाटामा जान्छ र भोलिको दिनमा त्यो रङ्गमञ्च बन्द हुन सक्ने अवस्था हुन्छ। त्यो एक हिसाबले एउटा राम्रो क्वालिटी नाटक गर्न सक्ने गर्नुपर्ने एउटा चुनौती छ सबैमा, जुन नाटकले चाहिँ दर्शकलाई चाहिँ तानोस्। अर्को कुरा कस्तो हुन्छ भने रङ्गमञ्चमा अहिले विकृति जस्तो आछ। एउटा सामान्य सानो एउटा रोल गर्यो, त्यसपछि आएर मैले चाहिँ यस्तो नाटक गरेँ यस्तो गरेँ भने प्रचार चाहिँ धेरै हुन्छ, तर उसले दिने काम, उसले रङ्गमञ्चमा के दियो भन्दाखेरि चाहिँ त्यो चाहिँ एकदमै न्यून हुन्छ अथवा छँदै छैन भन्दा पनि भयो।
दर्शकलाई म के म्यासेज दिन चाहन्छु भने रङ्गमञ्चलाई सबैजनाले माया गरिरहनु भएको छ। नाटकलाई आजको दिनसम्ममा ल्याउनलाई सबभन्दा ठुलो भूमिका नै दर्शकको हो। त्यस कारणले अब नाटकलाई माया गर्नुहोस्। जस्तै तपाईँले पनि एउटा चाहिँ राम्रो राम्रो नाटक हेरेर जस्तै राम्रो रङ्गकर्मीहरूलाई, राम्रो रङ्ग निर्देशकहरूलाई चाहिँ प्रोत्साहन गर्ने काम गर्नुहोस्, त्यही नै हो।
हाहाकार छन् बस्तीहरू, केवल तिम्रै आगमनले आगो लाग्न थालेको छ माटोमा, पानीमा र साराका सारा धरतीका कण